रेलमार्ग निर्माण तथा विस्तारका लागि नेपाल भारत संयुक्त कार्यदलको चौथो बैठक सम्पन्न भएको छ। दुई देशका अधिकारीहरूबीच रेलमार्ग विस्तार गर्ने सहमति भएको हो। भारत सरकार रेल मन्त्रालय ट्राफिक यातायात विभागका कार्यकारी निर्देशक डाक्टर मनोज सिंहले भारतीय टोलीको नेतृत्व गरेका थिए भने नेपाली टोलीको नेतृत्व नेपाल सरकार भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सहसचिव गोपाल प्रसाद सिग्देलले गरेका थिए। संयुक्त कार्यदलको बैठकले जयनगर बिजलापुर बर्दिवास र जोगबनी विराटनगरको बीचमा अघि बढिरहेको सीमापार रेलमार्ग परियोजनाहरूको समीक्षा गरेको छ। यात्रुवाहक रेल सेवा सञ्चालनका लागि भारतको जयनगरदेखि नेपालको कुर्थासम्मको 34 किलोमिटर लामो रेलमार्गको प्राविधिक तयारीबारे दुवै पक्षले छलफल गरेको हो। कुर्थादेखि बिजलापुरसम्मको बाँकी खण्डको निर्माण सम्पन्न गर्न दुवै पक्षले आवश्यक आपसी सहयोग तथा समन्वय गरी निर्माण कार्य अघि बढाउने सहमति गरेका छन्। बैठकमा भारतको तर्फबाट भारतीय रेल विभाग, विदेश मन्त्रालय, भारतीय राजदूतावासका अधिकारीहरूको सहभागिता रहेको थियो। नेपालका तर्फबाट रेल विभागका महानिर्देशक, नेपाल रेलवे कम्पनीका महाप्रबन्धक र गृह मन्त्रालय एवं परराष्ट्र मन्त्रालयका अधिकारीहरूको उपस्थिति रहेको थियो। एसियाली विकास बैंक एडीबीले दुई अन्तर्राष्ट्रिय विमानस्थलको क्षमता विस्तारका लागि ऋण सहयोग प्रदान गर्ने भएको छ। एडीबीले करिब 17 अर्ब 74 करोड 89 लाख 45 हजार बराबरको ऋण सहयोग गर्न लागेको हो। हाल सञ्चालनमा रहेको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल र निर्माण सम्पन्न हुने चरणमा रहेको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको क्षमता विस्तारका लागि उक्त ऋण दिन लागि विज्ञप्तिमा उल्लेख गरिएको छ। एसियाली विकास बैंकका अनुसार पछिल्लो सहयोगले विमानस्थलको सुरक्षा, क्षमता र परिचालन दक्षता सुधार गर्ने विश्वास लिएको छ। नयाँ गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको अन्तर्राष्ट्रिय टर्मिनल भवनको निर्माणपछि लुम्बिनी र वरपरका क्षेत्रीय पर्यटनलाई वृद्धि गर्न महत्वपूर्ण भूमिका खेल्ने विश्वास लिएको बैंकले जनाएको छ। सो ऋण सहयोगको रकमले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा समानान्तर ट्याक्सी वे विस्तार, ह्याङ्गर, एप्रोन निर्माण गरिने बताइएको छ। त्यसैगरी गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा नयाँ अन्तर्राष्ट्रिय टर्मिनल भवनको क्षमता अभिवृद्धि गर्न सहयोग पुग्ने बैंकले जनाएको छ।
कोरोनाले सृजना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि
न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।